रहस्य। जय मसीह। आज शनिबार साउन 5 गते, जुलाई 20 तारिक। आजको बाइबली खण्ड एफिसीको पुस्तक 2 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। कस्तो प्रकारको वातावरणले तपाईमा उत्तम कुरा ल्याउँछ? के तपाईँ नियमित कार्यतालिकामा राम्रो काम गर्नुहुन्छ? के तपाईँ मानिसहरूका आवश्यकताहरूबाट उत्प्रेरित हुनुहुन्छ? के तपाईँलाई अरूलाई निरुत्साहित गर्न सक्ने चुनौतीहरूका सामना गर्न रमाइलो लाग्छ? तपाईँको सम्बन्ध कस्तो छ? के तपाईँ टोलीको हिस्सा बन्न रमाउनुहुन्छ वा तपाईँ एक्लै राम्ररी काम गर्नुहुन्छ? यदि मानिसहरू आफ्नो वरिपरि हुँदा मात्रै तपाईँ जीवन्त बन्नुहुन्छ भने तपाईँ सायद दिनभर कम्प्युटरको अगाडि बस्दा दुखी हुनुहुनेछ। तपाईँका सबलताहरू के हुन्? परमेश्वरले कारिगर बजलेलको बारेमा भन्नुभयो, मैले त्यसलाई ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलापूर्ण आकारहरू कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने काम गरोस् भनेर हो। यो कुरा तपाईँले प्रस्थानको पुस्तक 31 अध्यायको 3 देखि 5 पदसम्म हेर्न सक्नुहुन्छ। कुन कुराले तपाईँको आँखा उज्यालो बनाउँछ र तपाईँको मुटुको गति बढाउँछ? के तपाईँ कम्प्युटर, कार वा जनावरहरूसँग काम गर्न रमाउनुहुन्छ? सायद तपाईँ मानिसहरूका निपुण प्रबन्धक हुनुहुन्छ वा तपाईँलाई चिजबिजहरू ठिकठाक गर्न मनपर्छ वा तपाईँ वित्तीय क्षेत्रमा दक्ष हुनुहुन्छ। बाइबलले भन्दछ, हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। तपाईँको जीवनको लागि परमेश्वरसँग एउटा उद्देश्य छ अनि जब तपाईँले त्यो उद्देश्य पत्ता लगाउन र पूरा गर्न थाल्नुहुन्छ तब तपाईँले उच्च स्तरको खुसी र सन्तुष्टिको अनुभव गर्नुहुनेछ। तपाईँ पर्खालको अर्को इँटा वा सिकर्मीको औजार बाकसको अर्को एउटा किला जस्तो साधारण मात्रै हुनुहुन्न। परमेश्वरले व्यक्तिगत रूपमा तपाईँलाई रच्नुभयो र बनाउनुभयो। यो कुरा तपाईँले यशैयाको पुस्तक 43 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। उहाँले सृष्टि गर्नुभएको तपाईँ मात्र तपाईँ हुनुहुन्छ र यदि तपाईँ आफू जस्तो हुनुहुन्न भने उहाँको राज्यले तपाईँको अद्वितीय योगदानबाट लाभ उठाउने छैन। त्यसकारण पावलले लेखे, प्रत्येकले आफ्नै कामको जाँच गरोस् र आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गरोस्। यो कुरा तपाईँले गलातीको पुस्तक 6 अध्यायको 4 र 5 पदमा हेर्न सक्नुहुन्छ। यसकारण परमेश्वरको उद्देश्य अनुरूप आफ्ना दान वरदानका क्षेत्रमा उत्कृष्ट काम गर्नु नै खुसीको रहस्य हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।